Everyone, good morning. यो चाहिँ लास्ट भिडियो हो। यो चाहिँ मेरो साथीको घर, आशुको दिदीको घर। अनि यो चाहिँ लास्ट डेको बिहानीको भिडियो। अनि उठ्यौँ ओऱ्यौँ, फ्रेस भएर चिया मैले बनाएँ। चियाहरू बनाएर चाहिँ हामी सबैजनाले चियाहरू खायौँ। म चाहिँ छान्दै थिएँ है गाइस। अनि यस्तो खालको तरिकाले छान्छु कि मलाई यस्तै खालको मनपर्छ है। अनि त्यसपछि हामीले चियाहरू मैले चाहिँ सबैजनालाई दिएँ। अनि चियाहरू दिइसकेपछि चाहिँ हामीले चियाहरू खाइसक्यौँ ओऱ्यौँ है गाइस। त्यसपछि चाहिँ त्यहाँनिर सुँगुरले ब्याएको रहेछ। अनि सुँगुरलाई हेर्नु गएँ म चाहिँ। अनि राम्रो रहेछ सुँगुर, राम्रो रहेछ, मजाले आमाले केयर गरिरहेको छ होइन। त्यहाँनिर गएँ अनि पेमाको घरमा त्यहाँनिर। अनि हामी फर्किनुभन्दा अगाडि हामीले खाजा खायौँ। खाजा चाहिँ हामीले करेन्ट खाएको गाइस, करेन्ट बिहान बिहानै खाली पेटमा करेन्ट। साथै मैले आन्टीलाई पनि दिएँ, खानुभयो उहाँले पनि। अनि त्यसपछि हामीले खाजाहरू खाइसकेपछि छुट्ने बेलामा एक दुईवटा भिडियो फोटोहरू हामीले खिच्यौँ। अनि आन्टी चाहिँ हाँसिराख्नु भएको थिएन, अनि मैले चाहिँ हाँस्नु भनेर हँसाइरहेको थिएँ। अनि त्यसपछि हामी फर्किने बेलामा मैले ब्लेस थापेँ। अनि ब्लेस थापिसकेपछि चाहिँ हामी यात्रामा लाग्यौँ, तर घरको लागि होइन। हामी त्यसपछि हामी ठुलो मम्मी यता मिलन दाईको घरतिर हामी लाग्यौँ। अनि यहाँ चाहिँ यस्तो छ बाटो, यस्तो राम्रो शान्ति शान्त वातावरण है, वरिपरि केही हल्ला पनि नहुने, केही नहुने। अनि यस्तो खालको बाटो थियो, एकदम राम्रो खालको थियो, सफा पनि थियो है त गाइस। अनि त्योभन्दा अगाडि हामी आखेकोमा गयौँ। अनि आखेलाई भेट्यौँ ओऱ्यौँ, ब्लेस लिएँ मैले आशिष। त्यसपछि नानी पनि स्कुल जानको लागि तयारी भइराख्नु भएको रहेछ। अनि मैले चाहिँ बाई टेक केयर गरिरहेको थिएँ, भरे भेट्न पाउँदिनँ भनेर चाहिँ हामीले हग गऱ्यौँ। अनि त्यसपछि यता मेरो त दिदी पनि पढ्नुहुन्छ, माइजू पनि पढ्नुहुन्छ। अनि म चाहिँ दी माइजू भन्छु, दी माइजू, दी माइजू भनेपछि दिदी पनि भयो, माइजू पनि भयो। अनि हाम्रो लागि चाहिँ यस्तो मिठो मिठो खानाहरू बनाउनु हुँदैछ कि के भन्नु र, मिठो बनाउनुहुन्छ दी माइजूले। अनि चिया पनि बनाउनु हुँदै थियो। अनि मैले चाहिँ त्यहाँनिर बसी बसी मसला पिस्नु थालेँ। म चाहिँ यसरी नै पिस्छु है गाइस, फोन पक्रिने मान्छे कोही थिएन। अनि एउटा हातले फोन पक्रेँ, अर्को हातले चाहिँ मैले लसुन अदुवा किच्याएँ। त्यसपछि हामीले आइसक्रिम खायौँ। मलाई रुगा लागिरहेको थियो, तरै पनि मैले खाएँ। त्यसपछि यता गफहरू भइरहेको थियो सबैजनाको, मामाहरूसँग, आखीहरूसँग। त्यसपछि हामीलाई चियाहरू ल्याइदिनु भयो ती माइजूले। अनि हामीले चिया खाइसक्यौँ। अनि त्यसपछि खानाहरू पनि पाक्दै थियो, पकाउँदै हुनुहुन्थ्यो। अनि हामी रमाइलो पनि गरिरहेको थियौँ, गफहरू पनि भइरहेको थियो है। निकै समयपछि म कम्तीमा पनि 8-9 वर्षपछि सायद आएको होला। अनि हामी खानाको लागि पनि बसिसक्यौँ, बसेर खाएर पनि निस्किसक्यौँ। त्यसपछि हामी मिठाई पसलमा झऱ्यौँ। अनि केही मिठाईहरू हामीले लिएर चाहिँ हामी फर्क्यौँ। अनि मिलन दाईहरूकोमा हामी जाँदैछौँ। अनि बाटोहरू त्यता पनि राम्रो थियो है गाइस। त्यसपछि चाहिँ म, मामा अनि सुषमा बहिनी हामी तिनजना चढेर पुग्यौँ। अनि मिलन दाईले चाहिँ यस्तो राम्रोसँगले ड्रागन फ्रुट्स चाहिँ त्यहाँनिर उब्जाउनु फलाउनु भएको रहेछ कि के भन्नु, म त हेरेर दङ्गै परेँ है। यस्तो मेहनती हार्डवर्किङ दाई अहिलेको जेनेरेसनमा होइन। अनि त त्यसपछि पाकेको चाहिँ थिएन, काँचो काँचो थियो, तर हामीले चाहिँ देखिनौँ पाकेको। अनि यस्तै थियो है गाइस।
राम्रो हेर्न सक्नुहुनेछ तपाईँहरू। यो यस्तो ड्रागन फ्रुट्सहरू चाहनु हुने हो भने जे पनि हुने रहेछ जिन्दगीको गोरेटोमा। त्यसपछि त्यहाँ आएर पनि हामीले फेरि यता ठुली मम्मीहरूले आइसक्रिम दिनुभयो, आइसक्रिम खायौँ। साथै लास्टमा अन्तिममा एउटा चाहिँ रहेछ ड्रागन फ्रुट्स पाकेको, प्रेजेन्ट गऱ्यौँ। त्यसपछि फेरि खाजा पकाउनुतर्फ लाग्यौँ हामी। अनि खाजाहरू बनाउँदै थियौँ हामीले, नुडल्स प्लस मासु, यसलाई के भन्छ चाउमिन, चाउमिनै भनौँ न, चाउमिन हामी तयारी गर्दै थियौँ। अनि त मिठो भएको थियो, तर मेरो चाहिँ दाँत कोमल हो कि के हो कुनि, चपाउनु मलाई एकदम गाह्रो भइरहेको थियो, तर पनि मिठो लाग्यो हामीलाई। अनि हामी सबैजनाले माथि लगेर खायौँ। यस्तो दामी हेर्न सक्नुहुनेछ तपाईँहरूले, डिलिसियस you know. अन्त हामी सबैले यसलाई लियौँ। अन्तिममा आएर हामीले ड्रागन फ्रुट्स पनि खायौँ। त्यो अघि मैले तपाईँलाई देखाएको थिएँ नि, त्यही हो। त्यसपछि हामी घरतर्फ लाग्यौँ। Guys bye, thank you for watching our video.